वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
मुख्य कुरा भनेको चाहिँ राजस्व र आर्थिक वृद्धि हो, जुन कहिले पनि लक्ष्य अनुसार हासिल भएको हामीले देखेको छैनौँ। यो वर्षको बजेटलाई हेर्दाखेरि कस्तो पाउनुभयो र लक्ष्य अनुसार हासिल हुने देख्नुहुन्छ कि हुँदैन, चुनौती के के देख्नु भएको छ?
र यसलाई मैले एउटा अगाडिकोमा म जोड्न चाहन्छु। जस्तै हामीले भुटानको बजेट हेर्दा प्रति व्यक्ति चाहिँ अहिले बजेटको सेयरिङ चाहिँ 1,10,000 जति बजेट चाहिँ देखियो एउटा टाउकोमा भने हाम्रोमा 5,90,000 जति एउटा व्यक्तिको टाउकोमा चाहिँ बजेटको भार देखिन्छ यसमा। भनेपछि हाम्रो के हो त आकारमा हेर्दाखेरि हामीले त्यो भुटान र हामीलाई तुलना गर्दा के हो त हाम्रो चाहिँ आकार चाहिँ ठुलो देखिया छ र प्रस्पेक्टिभ हेर्ने भने भुटानमा राम्रो छ। त्यसो बजेटको आकार ठुलो हुँदैमा जनताको जीवन स्तर चाहिँ उठ्छ भन्ने कुरा चाहिँ यसले यकिन गर्न चाहिँ गाह्रो रहेछ। अब अर्को कुरो यो बजेटले चाहिँ जुन लक्ष्य राखेको छ 6.5% को एउटा चाहिँ इकोनोमिक ग्रोथको रेट चाहिँ टार्गेट गरेको छ र जिडी अनि हाम्रो राष्ट्रको एउटा लक्ष्य उसले चाहिँ जुन इन्डिकेट गरेको छ, यो अनुमानित बजेट हो, यो अनुमान गरिया हो र हामी कार्यान्वयन अर्को वर्षमा गर्दैछौँ। हामीले चाहिँ के हो त 2080 को जेठ 15 गते बजेटको एउटा चाहिँ अनुमान गरेका छौँ। जब अनि हामीले कार्यान्वयन साउन 1 गतेदेखि सुरुवात गर्छौँ र यो चाहिँ के हो त भन्दाखेरि एउटा इस्टिमेटेड बजेटको आकार हो। जब हामी चाहिँ अरू त्यो बजेटलाई कार्यान्वयन गर्छौँ त्यो हामी रियल प्र्याक्टिसमा जाने हो, जसको कारणले के हुन्छ त हामीले जुन कागजी रूपमा चाहिँ प्रेजेन्ट गरेका कुराहरू कार्यान्वयनमा जाँदाखेरि के हुन्छ त एक्चुअल फिल्डमा जाँदा के हुन्छ त बजेटमा एक्टिभिटीहरू के हुन्छन् इस्टिमेटेडभन्दा कम हुन्छन् र एक्सपेन्डिचर पनि र रिभेन्यू पनि के हुन्छ हामीले टार्गेटभन्दा कम हुने गर्छ। अर्को कुरो हामीले चाहिँ के हो त हाम्रो रिभेन्यूको साइज चाहिँ बढाउनको लागि चाहिँ त्यो एक्टिभिटी हामीले थप्न सकेका छैनौँ। इन्कमका स्रोतहरूलाई हाम्रो त इम्पोर्ट ट्रेड बेस रिभेन्यू छ, त्यो इम्पोर्ट ट्रेड बेस रिभेन्यूमा के हुन्छ जति हामी इम्पोर्ट गर्छौँ त्यति त्यति हाम्रो के हो त रिभेन्यूको चाहिँ भोल्युम चाहिँ बढ्दै गएको देखिरहेको छ।
अहिले हेर्ने हो भने त बाह्य सूचकहरू एकदम सबल देखिएका छन् होइन, आन्तरिक सूचकलाई हेर्ने भने एकदमै अलिकति निराशजनक अवस्थामै छ। हामीले कसरी सबल बनाउन सक्छौँ, अर्थतन्त्रलाई सबल बनाउनको लागि चाहिँ के कुरामा बढी नेपालले प्रायोरिटी दिनुपर्ने जस्तो देखिन्छ?
पहिलो एउटा के हो पोलिटिकल कमिटमेन्ट पहिलो बेस हो। पोलिटिकल स्टेबिलिटी नै महत्त्वपूर्ण आधार हो। आर्थिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, शैक्षिक जुनसुकै क्रियाकलापलाई पनि एउटा अर्थतन्त्रलाई सबल बनाउनको लागि एउटा पोलिटिकल स्टेबिलिटीको फेज चाहिन्छ। र हाम्रो अहिलेको जो संरचना र पार्लियामेन्ट मेम्बरहरूको संरचना हेर्दा कसैको पनि एउटा बहुमत पुग्ने अवस्था देखिँदैन। दुईवटा मेजर पार्टी मात्र जोड्यो नि बहुमत पुग्छ, अदरवाइज अरूले के हो त टुक्रा टुक्रा जोड्नुपर्ने र त्यही सरकारलाई ती पार्टीहरू ती संसदको व्यवस्थापन गर्नै धेरै चाहिँ इनर्जी खर्च भइरहेछ। भनेको एउटा किसिमको राजनीतिक अस्थिरता चाहिँ के हो त हाम्रो कन्स्टिट्युसनको प्र्याक्टिस गर्दाखेरि जुन किसिमको हामीले समस्या देख्यौँ, जसको कारणले जनतामा के हो त एउटा निराशा क्रिएसन भएको छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।